प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले 8 महिना 11 गते चाहिँ विभिन्न पाँचौँ तहको है निजामती सेवातर्फको विभिन्न समूह उपसमूहतर्फको पाँचौँतर्फ प्राविधिक र अप्राविधिक पदहरूको परीक्षा मिति प्रकाशित गरेको छ। विज्ञापन चाहिँ असार साउनतिर खुलेको थियो पहिला नै। यसको परीक्षा मिति बिचमा के कारणले बिचमा आन्दोलन पनि भयो र त्यही कारणले अलि बिचमा बन्द गरेको थियो र सूचना प्रकाशित गरेको थिएन। र हिजो 11 गते मात्रै है, हिजो 8 महिना 11 गते यसको परीक्षा मिति या परीक्षा कार्यक्रमहरू प्रकाशित गरिएको छ, जसमा पाँचौँ तहको पाँचौँतर्फ वरिष्ठ प्रशासन सहायक लेखापालतर्फ है, प्रशासनतर्फको लेखापालतर्फ पाँचौँ तहको परीक्षा मिति चाहिँ 2082 10 महिना 3 गते दिउँसो 2 बजे रहेको छ। र यसको लागि परीक्षा केन्द्रहरू चाहिँ प्रकाशित गरिएको छैन है। पाँचौँ तहको लागि परीक्षा मिति मात्रै प्रकाशित गरिएको छ। परीक्षा केन्द्रहरू अबको करिब करिब 10-15 दिनभित्र प्रकाशित गरिन्छन् होला है। त्यसै गरी मत्स्यतर्फ, मत्स्य विकासतर्फ, प्राविधिक कृषितर्फको लागि यसको परीक्षा मिति 2082 10 महिना 10 गते बिहानको 10 बजे रहेको छ। त्यसै गरी इन्जिनियरिङतर्फ है, engineering, civil, general, sanitary irrigation सबैको 2082 10 महिना 10 गते दिउँसो 2 बजे परीक्षा मिति राखिएको छ। त्यसै गरी रेन्जरतर्फ है, रेन्जर या सोइल एन्ड वाटर कन्जर्भेसनतर्फको 2082 10 महिना 17 गते बिहानको 10 बजे राखिएको छ। परीक्षा मिति बिहानको 10 बजे राखिएको छ। त्यसै गरी कृषि प्राविधिकतर्फ है, कृषि प्राविधिक या बागवानीतर्फको लागि 2082 10 महिना 17 गते दिउँसो 2 बजे परीक्षा मिति राखिएको छ। यसपालि चाहिँ यो लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगले के गरेको छ भने एउटै दिनमा विभिन्न समयमा इक्जामहरू सञ्चालन गरिराखेको छ कि है। 17 गते देख्न सक्नुहुन्छ, 17 गते 10 बजे एउटा इक्जाम, 2 बजे अर्को है। त्यसै गरी भनेको एउटै दिनमा दुई दुईवटा इक्जामहरू सञ्चालन गरिराखेको छ है। अब कविराजतर्फको लागि आयुर्वेदिकतर्फ, जनरल आयुर्वेदतर्फ त्यसको इक्जाम मिति चाहिँ 2082 10 महिना 24 गते बिहानको 10 बजे रहेको छ है, बिहानको 10 बजे। त्यसै गरी ल्याब टेक्निसियन है, ल्याब टेक्निसियनतर्फको लागि 2082 10 महिना 24 गते बिहानको 10 बजे परीक्षा मिति राखिदिएको छ। फार्मेसीतर्फ फार्मेसी सुपरभाइजर या स्वास्थ्य फार्मेसीको लागि 2082 10 महिना 24 गते बिहान 10 बजे राखिएको छ है। हेर्नु त 10 बजे नै तीनवटा इक्जाम्सहरू छन्, एउटा आयुर्वेदतर्फको हैन, त्यसै गरी ल्याब टेक्निसियनतर्फको र फार्मेसीतर्फको है। सेम टाइममा सेम डेटमा तीनवटा इक्जामहरू छन्। अनि त्यसै गरी कम्प्युटर अपरेटरको लागि, कम्प्युटर अपरेटर पाँचौँ तहको लागि 2082 10 महिना 24 गते दिउँसो 2 बजे है, दिउँसो 2 बजे पाँचौँ तहको परीक्षा मिति या परीक्षा समय प्रकाशित गरिएको छ। त्यसै गरी स्टाफ नर्स स्वास्थ्य जनरलतर्फको 2082 11 महिना 2 गते बिहानको 10 बजे परीक्षा मिति राखिएको छ है। स्वास्थ्य स्टाफ नर्सको लागि बिहानको 10 बजे फागुनको 2 गते परीक्षा मिति राखिएको छ। त्यसै गरी पब्लिक हेल्थ नर्सतर्फ है, पब्लिक हेल्थ नर्सतर्फ जसको परीक्षा मिति 2082 11 महिना 2 गते दिउँसो 2 बजे राखिएको छ। यो चाहिँ परीक्षा मिति मात्र है। यो पाँचौँ तहको विभिन्न प्राविधिक तथा अप्राविधिक पदहरूको लागि परीक्षा मिति है, लिखित परीक्षाको मिति प्रकाशित गरिएको छ। यसको परीक्षा केन्द्रहरूको कुरा गर्दाखेरि अहिलेलाई परीक्षा केन्द्र प्रकाशित गरिएको छैन। अबको 10-15 दिनभित्र परीक्षा केन्द्रहरू पनि प्रकाशित गरिन्छ है। करिब पुसभन्दा अगाडि पुस 10-12 गतेसम्म परीक्षा मिति या परीक्षा केन्द्रहरू प्रकाशित गरिनेछ। अहिले चाहिँ परीक्षा मिति प्रकाशित गरिएको छ र तपाईँसँग अझै टाइम चाहिँ धेरै छ, करिब 2 महिना जति टाइम छ है। 2 महिना जति टाइम छ भने यदि तपाईँको तयारी राम्रोसँग पुगेको छैन भने 2 महिनाको टाइममा तपाईँले मजाले तयारी गर्न सक्नुहुनेछ है।